देवघाट गाउँपालिका वडा नम्बर 4 रातो पानीका 11 वर्षीय राम भुजेल 2079 सालको माघ महिनामा भिरबाट खसेर उनको दायाँ हात भाँचिएको थियो। एक वर्ष बढी समय बित्दा समेत उनले उपचार नपाउँदा उनको पाखुराको हड्डी नै बाहिर निस्किएको थियो। राम भुजेलको त्यो अवस्था विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूले देखेपछि उक्त विषय बाहिर आउँछ। त्यस लगत्तै चितवनको भरतपुरमा रहेको एलाइभ अस्पतालका डाक्टर प्रमोद लामिछानेले उपचार निशुल्क रूपमा गराउने जिम्मा लिन्छन्।
अहिले हामीसित आएको राम भुजेल भाइको चाहिँ हिजो आइपुगेको थियो। उसको चाहिँ यहाँबाट हड्डी बाहिर निक्लेको तपाईँहरूले पनि देखिहाल्नु भयो होइन। त्यो भनेको चाहिँ हड्डीको सङ्क्रमण भयो भने चाहिँ त्यस्तो हुन्छ। उसको भाँचिएको पनि थियो, सङ्क्रमण पनि थियो। त्यो भनेको एकदम जटिल हो कि उपचारको लागि। अब पहिलो भनेको उसको सङ्क्रमण अथवा इन्फेक्सन हटाउनु पर्यो, निर्मूल गर्नु पर्यो। त्यसपछि हड्डी जुटेन भने हड्डी जुटाउनु पर्यो। यहाँ दुईवटा समस्या छ। र यो बिचको हड्डी नभएपछि कि तलको हड्डी कलमी गरेर कि माथिको हड्डी कलमी गरेर कि चाहिँ अलिकति छोटो बनाएर पनि जुटाउन सकिन्छ। यसमा स्टेज वाइज धेरै समय लाग्छ र जटिल पनि छ, समय पनि लाग्छ। विषय चाहिँ हुन्छ किन उसको नसा ठिक भएको कारणले गर्दा हात चाहिँ पहिलाको जस्तै चल्ने र राम्रो काम गर्न सक्ने हुन्छ। समय लाग्छ, पहिला सङ्क्रमण ठिक गराउने, त्यसलाई अब केही महिना लाग्न सक्छ। त्यसपछि हड्डी आफै जुट्यो, तल माथिबाट पलायो भने एक दुई चरणको अपरेसन शल्यक्रियाबाट नै ठिक हुन्छ। तल र माथिबाट हड्डी पलाएन, बिचको ग्याप रहिरह्यो भने चाहिँ फेरि अर्को समस्या हो ठुलो त्यो। त्यसमा चाहिँ अरू 6-7 महिना एक वर्ष पनि लाग्न सक्छ। भनेको धेरैमा 1-1.5 वर्ष लाग्छ, नभए थोरैमा चाहिँ 3 महिना 4 महिनामा ठिक हुन्छ। त्यो बिचको भाग चाहिँ अहिले भन्न सकिँदैन, किनभने त्यो ग्याप पुरिएन भने त्यसलाई चाहिँ कलमी गरेर अनि फेरि लामो बनाउनुपर्छ क्या हड्डीलाई।
कति 35 घर छ भन्नुभयो सिङच्याङमा हो? त्यो 35 घरमा जति पनि हुनुहुन्छ नि त्यहाँ बसोबास गर्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, त्यो बसोबास गर्ने व्यक्तिहरूमा चाहिँ कुनै पनि स्वास्थ्य समस्या आयो भनेदेखि चाहिँ उहाँ चाहिँ उपचार गर्नको लागि त्यही नजिकैको स्वास्थ्य चौकीमा जाने हो।
जाने हो, तर सानो सानो लाग्यो भने चाहिँ त्यहीँ हो।
अनि त्यही नजिकैको स्वास्थ्य चौकीमा चाहिँ कस्तो कस्तो खाले उपचार हेरिन्छ? सानो सानो उपचार हेरिन्छ, कस्तो खाले उपचार चाहिँ हेरिन्छ लगभग?
तर त्यहाँ त भनेको चाहिँ एउटा बच्चा जन्मिने नै हो ठुलो भनेको। त्यो पनि सकेन भने तलै जानुपर्छ।
माथिबाट तल झर्ने, तल भनेको चाहिँ कहाँ?
यतै यता सरकारी हस्पिटल।
चितवनमा, भरतपुरमा।
हजुर, भरतपुरमा आउन पर्यो। अनि अन्त त छैन,
भनेपछि त्यो सिङच्याङबाट यो भरतपुरसम्म आइपुग्दाखेरि चाहिँ कति छ बाटोको दूरी, कति छ बाटो चाहिँ लम्बाइ?
लामै छ नि। उकालो त चढ्नु पऱ्यो त 2 घन्टा जति लाग्छ होला उकालो ठाडो।
ठाडो उकालो 2 घन्टा। कुनै सवारी साधन त्यहाँ जान्छ?
त्यो बाटो अहिले गाडी त चल्छ, तर गाडी चलिन्जेल चाहिँ हुन्छ, तर गाडी नचलेपछि त्यही उकालो बाटो सबै।
हजुर हजुर, गाडी चलिन्जेसम्म चाहिँ गाडी चल्छ, भनेपछि बर्खामा चाहिँ गाडी रोकिन्छ।
हजुर, रोकिन्छ त्यहाँ त साह्रै समस्या छ नि।
अनि त्यहाँ माथि बिरामी पर्नुभयो भनेदेखि चाहिँ त्यो बिरामीलाई तलसम्म झार्ने कसरी त फेरि?
बोकेरै अब झार्ने नि, अब उकालोमा अब आउँदा त ओह्रालो ठिकै छ, हुरुरै झार्छ, जाँदाखेरि समस्या पर्छ गाह्रो उकालो।
बोकेरै झार्ने हो है?